नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। धरमखोला हाइड्रो इनर्जी लिमिटेड यो कम्पनीको अलिकति केही पोजिटिभ खालको माहौल देखिएको छ। सो यसमा एउटा ट्रेड लिन सकिन्छ कि भन्ने लागेको, त्यो हिसाबले तपाईहरुको माझमा लिएर म उपस्थित भएको छु। सिम्पली यो स्टकको बारेमा हामीले कहाँबाट सुरु गरौँ भने यसको पब्लिक चाहिँ अहिले 24,23,185 किता छ पब्लिक सेयर। अनि यसमा वैदेशिक रोजगारमा भएका लगानीकर्ताले पाएको 2,91,950 किता छ। अब यसको लगभग सम्भवतः हाम्रो यो म्युचुअल फन्डले पाएको जुन किता छ त्यो किता पनि लगभग खुल्ने बेला हुन लाग्यो होला हैन। 1,45,975 किता जुन म्युचुअल फन्डसँग छ यसको पनि लगइन खुल्ने बेला हुन लाग्यो होला गरेर ओभरअलमा 24, 25, 26, 27 भनेपछि 28, 28,50 जति, 28,50,000 जति किता होला ओभरअलमा। प्रति सेयर नेटवर्थ भनेर हामीले यहाँनिर हेर्न सक्छौँ। अब यो यसको एकदमै राम्रो छ हैन। अब 142सम्म देखाएको छ अहिले चैत मसान्तसम्मको भनेर 144 देखाएको छ, यो अघिल्लो आर्थिक वर्षको हो हैन। अनि इपिएसहरू पनि राम्रो छ। सो ओभरअलमा जे होस् राम्रो छ भनौँ न।
विशेष गरेर सदा गएको हप्ता पनि गएको
अनि यसको 9.6 मेगावाट हो धरमखोला जलविद्युत आयोजना उत्पादन, कुल अनुमानित लागत रकम भन्ने छ।
बाई र
अनि त्यसपछि प्रति मेगावाटको लागतको कुरा चाहिँ यहाँनिर देखिन्छ।
बाई गरेको छ। 10,92,000
यो हिसाबले अब यो कम्पनीको चाहिँ राम्रै छ भन्ने लाग्छ हैन।
बाई साइडमा गएको
ओभरअल त्यति धेरै नराम्रो त छैन। अनि किताको हिसाबले पनि त्यस्तो धेरै किताहरू चाहिँ छैन। त्यस पछाडि अहिले पछिल्लो समयमा जति कारोबार भयो नोभेम्बरबाट यता सुरु भएको, यसको होल्डिङको हिसाबले हेर्ने हो भने चाहिँ अब 43,000 भन्दा बढी किता बाई गरेको शिल्पा सेक्युरिटिजले 9,000 भन्दा बढी बिक्री गरेको छ र 34,000 भन्दा बढी होल्डिङ गरेको छ।
4,65,000 1,19,000 डबल
716 एभरेज बाइङ। अनि 1,05,000 भन्दा बढी किनेको त्रिशुली सेक्युरिटिजले 74,000 भन्दा बढी बेचेको छ र 31,000 भन्दा बढी होल्डिङ गरेको छ।
एनएसएमएलमा 4 बाई
1,30,000 भन्दा बढी किनेको कलश स्टक मार्केटले 1,03,000 भन्दा बढी बेचेर 27,000 भन्दा बढी होल्ड गरेको देखिन्छ। 658 प्लस यसको एभरेज बाइङ। नागरिक स्टक डिलरले 91,000 भन्दा बढी किता किनेर 70,000 भन्दा बढी बेचेको र 20,000 भन्दा बढी होल्ड गरेको छ। 659 प्लस चाहिँ यसको एभरेज बाइङ। अनि त्रिशक्ति सेक्युरिटिज पब्लिक लिमिटेडको चाहिँ 2,04,000 भन्दा बढी बाई गरेको र 1,88,000 भन्दा बढी सेल गरेको र 16,000 भन्दा बढी होल्ड गरेको, 651 भन्दा बढी यसको एभरेज बाइङ छ। अरुण सेक्युरिटिजको चाहिँ 1,36,000 भन्दा बढी बाई गरेको छ भने 1,22,000 भन्दा बढी सेल गरेको र 14,000 भन्दा बढी चाहिँ होल्ड गरेको छ। 653 भनेपछि 650 भन्दा माथि नै छ एभरेज बाइङ होल्डिङ गर्नेहरूको। अनि सगरमाथाले 1,51,000 भन्दा बढी किनेर 1,37,000 प्लस बेचेको र 13,000 प्लस होल्ड गरेको। त्यति धेरै होल्ड देखिँदैन। जस्तो 2,53,000 किनेको छ 45 नम्बरले, 2,42,000 किता होल्ड के अरे सेल गरेको छ, 11,000 भन्दा बढी होल्ड गरेको छ। क्यापिटल म्याक्सले 6 लाखभन्दा बढी किनेको छ होइन, तर 6,51,000 भन्दा बढी बेचेको छ भने 6,62,000 भन्दा बढी किनेको छ, जम्मा 11,000 होल्ड गरेको छ, होल्ड छैन है। 2,65,000 भन्दा बढी किता किनेको भिजनले 2,55,000 कि बेचिसकेको छ, 9,000 मात्रै होल्डिङ छ। एभरेज अहिले जुन एमाउन्ट छ लगभग लगभग यो कम्पनीको अहिलेको मूल्यको हाराहारी अथवा त्योभन्दा केही थोरै बढीले छ। अब यो कम्पनीको चाहिँ एउटा सानो स्विङ यहाँसम्म जान सक्छ कि भन्ने लागेको पहिलो टार्गेट। दोस्रो टार्गेट त अब हामी माथि राखिहाल्छौँ होइन। त्यो हिसाबले चाहिँ मैले तपाईँहरूको माझमा यसलाई स्टकलाई पिक गरेको छु। अहिले पछिल्लो समयमा भोल्युम एकदम घट्दै ड्राई हुँदै गइराखेको देख्न सकिन्छ होइन भोल्युम। अनि त्यस पछाडि एउटा चाहिँ यसको पोजिटिभ पाटो चाहिँ के हो भने यो आरएसआई चाहिँ यो एकदमै लोमा गएर अनि माथि आइराखेको छ। अनि यो पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ कम्पनीको मूल्यमा एउटा सानो र्याली आउन सक्ने र अनि एमएसिडीमा पनि हामीले हेऱ्यौँ भने एउटा पोजिटिभ खालको सिनारियो जिरो लाइनभन्दा माथि आज हिस्टोग्रामको बार चाहिँ बनेको देख्न सकिन्छ। त्यसले पनि पोजिटिभ सङ्केत गर्छ, थोरै एकुमुलेसनहरू देखिन थालेको हो कि भन्ने खालको सिनारियो देखिन्छ।
र इन्डिकेटरहरू चाहिँ एकदम पोजिटिभ हुँदै जान लागिराखेको अवस्था देखिन्छ।
बाई
त्यसले गर्दाखेरि पनि यो स्टकमा हामीले हेर्न सकिन्छ कि भन्ने हो।
एनएमएसएल बाई एनएफएसएल
सपोर्ट 1 भन्दा माथि क्लोजिङ गरेको छ आज।
सेल भएको देखिन्छ। सीमा
सुपर ट्रेन्डले 690 भन्दा माथि चाहिँ बल्ल सेल के अरे बाई भ्यालिड गर्छ भन्ने लाग्छ।
सेल बनाल
बोलिन्जर ब्यान्ड्सको मिडल ब्यान्ड ब्रेक गर्यो भने किन्नको लागि उपयुक्त हुनसक्छ, त्यो भनेको 665 हो। अनि 50 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने 50 दिनको मुभिङ एभरेज चाहिँ 711तिर छ।
एसएचएल
यो अलिकति धेरै नै माथि छ। हाम्रो लगभग लगभग त्यो पहिलो टार्गेट नै त्यतातिर हुन्छ, 730तिर हुनसक्छ होइन।
सेलिङ साइडमा र एसओएचएल 38,000
त्यो हिसाबले हेरिराखेको छु। अब मैले एउटा सानो टाइम फ्रेममा पनि हेर्छु, आवरली टाइम फ्रेममा।
सेल भएको छ।
अब आवरली टाइम फ्रेममा हामीले यसलाई हेरिराख्दाखेरि यसले चाहिँ एउटा लेभलमा बटम लगाएर अनि यो जुन हाम्रो पहिलाको रेजिस्टेन्स थियो यसलाई ब्रेक गरेर अनि यसमै फेरि आएर यसबाटै माथि उठेको छ कि सपोर्टबाटै माथि उठेको छ।
एनजिपिएल 64,240 किता बाई गरेको छ। सेलिङ साइडमा एचएलएल
त्यो हिसाबले पनि यो कम्पनीको अलिकति बेटर हुन्छ कि भन्ने हो।
एचएचएल पनि
अब आजको क्यान्डल अलिकति थोरै त्यति राम्रो देखिँदैन, यद्यपि ओभरअलमा हामीले अब जस्तो आजको 1 मिनटमा हेऱ्यौँ भने लास्ट मिनटमा मात्रै चलखेल भएको त पक्कै होइन होइन, यसको राम्रै देखिन्छ।
सेल भएको छ।
जे होस् यसको मेन भनेको चाहिँ तपाईँले यो एउटा सपोर्ट जोनमै आएर एउटा रेजिस्टेन्स ब्रेक गरेर यसमै रिटेस्ट गरेको छ।
अब हामीले
त्यो पोइन्ट अफ भ्यूबाट यो कम्पनीको मूल्यको फ्युचर चाहिँ अलिकति राम्रो हुनसक्छ कि भन्ने लाग्छ।
दोस्रो मनारमा
अब हामीले स्टप लसको लेभललाई हेर्ने हो भने त यही लो लेभललाई राख्यो हुन्छ, 590 लेभललाई इन्ट्री गर्ने अनि 730देखि 760को एरियाको एउटा टार्गेट राखेर चाहिँ यो डिएचएलमा इन्ट्री गर्न सकिन्छ कि भन्ने लाग्छ है।
भने 552,000 एनआरएन बाई गरेको देखिन्छ।
त्यो पोइन्ट अफ भ्यूबाट मैले तपाईँहरूको माझमा यो कम्पनीको कुरा राखेको छु।
एनआरएन सेलिङ साइडको लागि एचएलएल
ल अब दरम खोलाको बारेमा चाहिँ मैले यति जानकारीहरू राखेँ।
केपिएलको 48,748 किता बाई गरेको छ भने केपिएलको 1,46,987 बाई गरेको छ।
सो यसलाई एकचोटि हेरौँ, अलिकति एउटा राम्रो क्यान्डल बन्यो भने चाहिँ इन्ट्री गर्दा बेटर हुन्छ कि भन्ने लाग्छ।
एसकेएल
यसको अहिले हामी जहाँ छ त्यहाँबाट करिब करिब 80 रुपियाँ बढ्न सक्ने सम्भावना देखिएको छ भने तल अब स्टप लसको लेभल त हामीले एउटा 620को लेभललाई पनि हेर्न सकिन्छ होइन।
भने एसकेएचएल
अब 620 अथवा 590को लेभललाई हेर्न सकिन्छ।
बाई गरेको छ।
सो यो हिसाबले हेर्दाखेरि अलिकति पोजिटिभ देखिएको हिसाबले चाहिँ मैले तपाईँहरूको माझमा प्रस्तुत गरेको छु।
एनएफएस 47 किता सेल गरेको छ।
एज अ रिफरेन्सको रूपमा हेरिदिनु होला।
33 किता बाई गरेको छ।
Thank you for watching.